Everyone, welcome back to my YouTube channel साथीभाइहरू। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि तपाईँहरूले ब्याकग्राउन्ड पनि देख्नुभयो होला, यो त मेरो घर त होइन, यो हो मेरो मामा घर, सोल्टिनीको घर, जुन चाहिँ अस्ति हामी सिफ्ट भएको थियौँ नि, सोल्टिनीहरू सिफ्ट भएको थियो अनि मैले हेल्प गर्न आएको थिएँ नि, त्यही घर। अनि त्यो घरको चाहिँ म तपाईँहरूलाई टुर देखाउँछु एक दिन भनेको थिएँ, तर मेसो पनि मिलेको थिएन। अनि आज चाहिँ अचानक म खास के भन्ने, आज अचानक चाहिँ म चाहिँ यहाँ आएँ होइन। हामी त्यस्तै हो, म र रोशनी कस्तो छ भने रोशनीले मलाई आज अफिसबाट घर पुऱ्याउनु गएको थिएँ, घर हाम्रो घरमा पुऱ्याउनु गएको थिएँ। पछि ऊ रिटर्न हुने बेलामा आउनु हाम्रो घर जाऊँ भने, अनि त्यसपछि अनि फेरि लालच पनि के भन न, लालच पनि हाम्रो यहाँ ठुलो टिभी, यो ठुलो टिभीमा चाहिँ हामी दुईजना लास्टै कोरियन फिल्महरू भूतको भयो, इङ्ग्लिस मुभीहरू भूतको भयो, त्यो एकदमै हेर्छौँ क्या हामी दुईजना। पहिलाबाट फ्यान होइन, अनि दुईजनाले पहिला लास्टै राति रातिसम्म हेर्थ्यौँ। अनि लालच पनि त्यही दिएको। नेटफ्लिक्समा चाहिँ हामीले भूतको फिल्म हेर्ने आउनु जाऊँ भनेपछि म पनि टु आइहालेँ। हाम्रो फेरि त्यस्तो हुन्छ कि। अनि अब आज चाहिँ हामी दुईजनाले चाहिँ अब यहाँ के छ नेटफ्लिक्समा त्यही हेर्नेवाला छौँ। अनि अहिले चाहिँ मेरो सोल्टी, कान्छा सोल्टीले चाहिँ चाउचाउ, कान्छा सोल्टीले चाउचाउ बनाउँदैछ भन्दै थिएँ साथीभाइहरू। त्यही बेलामा मेरो फोनमा फोन आएर चाहिँ मैले राम्रोसँग कुरा टुङ्ग्याउन पाइनँ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो कान्छा सोल्टीले चाहिँ कसरी चाहिँ चाउचाउ बनाएको छ भनेर। एकदमै मिठो बनाउँछ भनेको चाहिँ म देखाइहाल्छु हजुरहरूलाई। चट्ट चाउचाउ बनाउँदैछ।
गड।
वाह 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 वाह, आज त बबाल बबालवाला चाउचाउ खान पाउने भयो नि त हामीले त,
हजुर।
होइन त?
हो।
वाह वाह वाह, यता रोशनीले कति फास्ट तरकारी बनाइसकेछ। यो के हो, यो तरकारी हो कि चटनी हो कि के हो यो?
तरकारी नै हो।
हाम्रो चाहिँ सोल्टीले चाहिँ यो करेन्ट होइन, अनि त्यसपछि चाहिँ यो वाइवाई मिक्स गरेर बनाउँछ अरे कि लास्टै मिठो। मैले सुन्नमा आएको थिएँ, अनि त्यही भएर आज चाहिँ अब खाएरै हेरौँ न। वाह वाह वाह, ल है ल, बनाउँदै गरौँ है, बनाउँदै गरौँ। मान्छे भएपछि यसरी काम गर्ने हुनपर्छ साथीभाइहरू। तपाईँको भाइहरूले काम गर्छ कि गर्दैन? हाम्रो त सोल्टीहरूले पनि बबाल काम गर्छ कि, यस्तो झाडु पोछा पनि लाउँछन्, कपडा पनि धुन्छन्, यसरी चाउचाउ वाउचाउ बनाएर नि खुवाउँछन्। कहिलेकाहीँ परिआयो भने भात तरकारी पनि बनाएर खुवाउँछन्। खास यसरी काम गर्नुपर्छ कि यस्तो भयो भने चाहिँ अरूलाई हेल्प पनि हुन्छ, भोलि पछि आफ्नै बुढीलाई नै हेल्प हुन्छ होइन। साथीभाइहरू, म चाहिँ यहाँ भ्लग हेर्दैछु होइन। अब यहाँ बसिसकेपछि त फ्री हुन्छ, त्यही भएर यहाँ चाहिँ कोरियाको भ्लग हेर्दैछु। हाम्रो चाहिँ नुडल्स रेडी भइसकेको छ। वाह वाह वाह, हेर्दै खाम खाम भइसक्यो मलाई त। यता चाहिँ भात भुट्दै।
एसई।
ओ एसई हो, अहिले एसएलसी भन्दैन,
हजुर।
के भन्छ अरे, ऊ भएर आएछ भन्नु पर्यो, के भन्छ त्यसलाई, मोडल भएर आएछ। ल राम्रोसँग पढ है, पास हुनुपर्छ। मजाले सिरेक ओढेर मुभी हेरिन्छ। ऊ साँच्चै चस्मा इम्पोर्टेन्ट, चस्मा त लाउनुपर्छ भाइ, दूरदर्शन बहुत ही आँखें खराब है हमारे। तिम्रो चस्मा कहाँ छ? खै त्यो त हेरेको छैन क्या हो कि मैले। भूतको लाउनु है बबाल दामी।
The next morning.
Everyone, good morning, welcome back to my YouTube channel Sam Vlog and another day. साथीभाइहरू, अब आज यता मामाको घरमा आइसकेपछि नजारा त देखाउनै पऱ्यो। म चाहिँ माथि ढलमै गएर तपाईँहरूलाई यताको नजारा देखाउनेवाला छु।
आउँछ है। ल अब चाहिँ खाना खानु पऱ्यो। अब चाहिँ हामी खाना खान लागेको। अनि आज चाहिँ मस्यौराको तरकारी मेरो बेस्ट। अनि त्यसपछि चाहिँ यहाँ घिउ पनि हालिदिएको छ सोल्टिनीले, अनि एउटा अन्डा, अनि हाम्रो फेरि एक्स्ट्रा तरकारी। अनि यता चाहिँ सोल्टिनीले चाहिँ सुरु गरिसक्यो खाना। अब म खान्छु ल। अब हिँड्ने हो अफिसतिर। यता सोल्टिनीले छोडिदिन्छ। मामा भर्खरै आउनुभएको थियो, मामाले हामीलाई घिउ ल्याइदिनु भएको छ, हामीले मगाएको थियौँ। अब माइजूले बनाएको घिउ चाहिँ खानुपर्छ, एकदमै मिठो हुन्छ है माइजूले बनाएको घिउ। ल आऊ आऊ आऊ, बहुत ही लेट हो चुकी है, हो चुका है। आज म टाउको नुहाउँछु भनेर पुरा रेडी भएको थिएँ साथीभाइहरू, तर मेरो टाउको यति दुख्यो यति दुख्यो कि म नुहाउन सकिनँ। त्यही भएर मैले कपाल यतिकै पोक्स हानेर हिँडिदिएँ। यो पोक्स पोको के पोको कस्तो राम्रो आएको कि यो उसले गर्दाखेरि के। अँ त नि मैले बिहान म माथि गएर खिचिसकेको हो नि त। अँ यस्तो बाटो पो छु। अँ देखियो मजाले। ल होइन, कस्तो राम्रो कि है। भाउजू पनि आइसक्यो होला, सबै आइसक्यो होला। म आज अलि लेट भयो कि साथीभाइहरू, किनभने आज गाउँबाट उस आउँदै थियो नि त घिउ, मामाले ल्याउँदै हुनुहुन्थ्यो, कुरेको थिएँ कि मैले, त्यही भएर त्यत्रो सिद्धार्थ के पात। अब हाम्रो घरमा बल्ल घिउ आयो। स्कुटरमा हिँडेपछि कपाल यस्तै हुन्छ, देख्नु भयो नि कपाल उल्टो जस्तो भयो। हाय हाय। चप्पल लगाएको छु, इसानी सिसको जुत्ता अनि पूर्णिमा सिसको जुत्ता। के जाडो भएर जुत्ता लगाएको? वा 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 वा। मलाई चाहिँ कम्फर्टेबल हुनु चप्पलै ठिक लाग्छ कि, त्यही भएर। आफ्नै गाउँ फर्किआए हो हो भनेको मतलब आफ्नै घर फर्किआयो भनेको के। एक दिन कसैको घर बस्यो भने अनि पछि भोलिपल्ट घर आयो भने कति 4-5 दिन नै उता कता कता बसे जस्तो फिल हुने। के हो यस्तो? ओ my God. आयो चारवटा कोसेली सुन्तला। अनि यो चाहिँ हामीले मगाएको थियौँ घिउ, माइजूले बनाएको। वाउ दामी मिठो हुन्छ, आज भातसँग हालेर खान्छु म त भाइ। अनि दुध साथीभाइहरू। अनि आज यो कुकिज चाहिँ हाम्रो दिदीलाई लास्टै मनपर्छ होइन। अनि यो चाहिँ मलाई पनि अलिक मनपर्छ जस्तो फिल भयो, अनि त्यही भएर लिएर आएको, त्यही हो। अनि यता चाहिँ बिहान नै मस्याउरै खाएको थियो, उता यहाँ पनि मस्याउरै बनाएर रहेछ। मलाई चाहिँ केही हुँदैन, मस्याउरो त मेरो बेस्ट हो, जति खाए पनि। साथीभाइहरू अब चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो होइन। अब जति पनि भ्लगहरू खिचेको छु यहाँ सबै यहाँ राख्नु पऱ्यो ल्यापटपमा। अब के गर्नु, स्पेसको चाहिँ अलिकति कमी छ मोबाइलमा होइन। अनि दिदी चाहिँ मम्मी के अरे उता माइजूसँग बोल्दै हुनुहुन्छ, किनभने मम्मीले चाहिँ फोन छोडेर जानुभएको छ। मम्मी चाहिँ यता आगो ताप्न जानुभएको थियो तल, अनि अहिले एकछिनमा हुनुहुन्छ। अनि जहिले फोन यहीँ छोड्नुहुन्छ, अनि ए दुनियाँ मान्छेको फोन आउँछ, दुनियाँको फोन आउँछ, मम्मी त मन्त्री नै हो। अनि माइजूको बिचरा कति फोन आएको थियो, अनि बल्ल अहिले दिदीले उठाइदियो। अब मम्मी अहिले एकछिनमा आउँछ कतिखेर हो, अनि आएपछि फोनमा कुरा गर्नुहुन्छ। अनि अब हामीले खाना चाहिँ खाइसक्यौँ होइन।
अब त्यतिखेर मैले चाहिँ आज चक्लेट खाने सोचिरहेको छौँ, खाइदिन्छौँ भाइ हामी त। अनि त्यसपछि मात्र दाँत माझ्नु पर्ला। अनि अब चाहिँ रुममा जानु पऱ्यो होइन। अनि बाहिर चाहिँ एकदमै जाडो छ साथीभाइहरू, लास्ट जाडो छ होइन। जाडोले गर्दाखेरि मेरो यति भाग यति दुखेछ, अनि पछाडिको भाग पनि लास्ट दुखेछ। आज चाहिँ म सन्चो लगाएर टोपी लगाएर सुत्नेवाला छु। अनि हिजो चाहिँ मलाई रोशनीले चाहिँ दुईवटा भूतको फिल्म हेरेँ, एउटा चाहिँ एकदमै राम्रो थियो दामी, एउटा चाहिँ ठिकै थियो, त्यति साह्रो राम्रो थिएन। अनि हेरेर दुईजना चाहिँ 1 बजी सुतेको साथीभाइहरू। अनि बिहान त रोशनी त बिचरा छिटो उठ्यो दबाई खानुपर्ने भएर, अनि प्लस अब खाना बनाउनु पर्ने भएर म त अलिकति लेट उठेँ। त्यही हो साथीभाइहरू। अनि अब आफ्नो केयर गर्नु। अनि मेन भनेको चाहिँ मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ लाइक सेयर र कमेन्ट, अनि मेन स्पेसली भनेको चाहिँ सब्सक्राइब गरिदिनु, किनभने सब्सक्राइब गरेको छैन प्लिज साथीभाइहरू। यति भन्दा चाहिँ हामी अर्को भ्लगमा भेट्छौँ, स्पेसल भ्लगमा भेट्छौँ। आजको लागि चाहिँ यति नै। Thank you साथीभाइहरू, गुड नाइट, बाई।